हाम्रो देशको एकजना मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग विशेष कुराकानी गर्दैछु। मन्जु,
हजुर,
तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। मन्जु,
धन्यवाद छ।
मन्त्री बन्नु भएको छ, राम्रो काम गर्नुहोस्, बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर,
र आज प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ होइन?
लिँदै हुनुहुन्छ।
विश्वासको मत त उहाँले पाउनुहुन्छ, दुईटै मात्रै पाउनु होला नि,
निश्चितै छ त्यो त।
त्यसमा कुनै तलमाथि हुँदैन।
हुँदैन, हुँदैन, केही हुँदैन।
आज प्रधानमन्त्रीको सम्बोधन छ, विशेष एजेन्डा के के छ मलाई बताउनुहोस् त मन्त्रीज्यू।
होइन, प्रधानमन्त्रीको सम्बोधनमा त स्वाभाविक रूपले अब सुशासन, स्थिरता, समृद्धिसँग सम्बन्धित विषयहरू नै हुनेछन्। अहिलेको च्यालेन्जिङ भनेको के भने स्थिरता नै हो। स्थिरता नभएर यो समृद्धिका कामहरू हुन सकेका छैनन्। दुई तिन महिना, दुई तिन महिनामा सरकार परिवर्तन हुने कारणले गर्दाखेरि जनतामा एउटा निराशा पनि छ। त्यो निराशालाई आशावादितामा पनि परिणत गर्नुपर्नेछ। तिनै विषयलाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ।
होइन, प्रधानमन्त्रीले आज सम्बोधन गर्नुहुनेछ, विश्वासको मत उहाँले लिनुहुनेछ, त्यसपछि सरकारले गति दिनेछ भनेर सबैले भनेका छन्। मन्जु, अब तपाईँ जुन मन्त्रालय हुनुहुन्छ यो विकासको लागि एउटा महत्त्वपूर्ण मन्त्रालय है तपाईँको, किन जनताले तपाईँबाट धेरै अपेक्षा गरेका छन्, तपाईँ पहिलोपटक मन्त्री बन्नु भएको छ।
हजुर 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 हजुर
देवेन्द्र दाहालजी, मेरो प्रश्न अहिलेको अवस्थामा छ नि, सरकारले जनताको मन जित्ने काम गरोस्, सडकहरू पिच होस् र सडकहरूमा खाल्टाखुल्टी छ, मेरो एउटा अभियान छ मन्ज्यू, त्यो खाल्टाखुल्टी पुर्नु पर्यो, सडक राम्रो बनाउनु पर्यो, त्यतातिर तपाईँको ध्यान जान्छ मन्ज्यू?
हजुर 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 हजुर। होइन, हाम्रो त्यो ध्यान गइ नै सकेको छ र हामीले चाहिँ खास गरी सबैले देख्ने भनेको यहाँ उपत्यका रहेछ होइन। उपत्यकाको सम्बन्धित अफिसरहरूलाई बोलाएर हामीले चाहिँ अब त्यसलाई हेर्नुहोस्, तुरुन्तै गरिहाल्नुहोस् भनेका छौँ। त्यसको साथसाथै नियमित चल्ने बाटाहरू छन्, सिन्धुलीको बाटो छ, यतापट्टि मुगलिनको बाटो छ। यी बाटाहरूलाई पनि व्यवस्थित गर्नका लागि सम्बन्धित निकायका सम्बन्धित प्रमुखहरूलाई चाहिँ निर्देशन गरिसकेको अवस्था छ। त्यसले गर्दा तपाईँले केही समय पछाडि परिवर्तन, चेन्ज पाउनुहुन्छ।
होइन, तपाईँले काम गर्ने सङ्कल्प गर्नुभएको छ मन्त्रीज्यू, होइन? काम गरेर देखाउनु पर्यो, किन भौतिक पूर्वाधार यातायात मन्त्रीहरू विगतमा छ नि असफल भएर निस्केका छन्।
हजुर हजुर
म विगतको कुरा गर्न चाहन्न, तर तपाईँ जो जाँगर हिम्मतका साथ मन्त्री बन्नु भएको छ, तर काम गर्न धेरै गाह्रो छ, चुनौती छ।
हजुर हजुर हजुर।
अहिलेसम्म ठेकदारहरूले पैसा पाएका छैनन्, ठेकदारहरूले समयमा बाटो बनाउँदैनन्, त्यतातिर तपाईँको ध्यान जाँदैन।
होइन, यस्तो छ, अब हिजोका कतिपय कुराहरूबाट पनि शिक्षा लिँदै विगतका मन्त्रीहरूबाट पनि हामी शिक्षा लिन्छौँ स्वाभाविक रूपले होइन। अब र हामीलाई चाहिँ अब यसपटकको सरकारलाई, यो मन्त्रालयको कुरा मात्रै होइन, यो यसपटकको सिङ्गो सरकारलाई असफल हुने छुट चाहिँ छैन। त्यसले गर्दाखेरि असफलताको त कुरै नगरौँ, हामी एकदम सफल भएर निस्किन्छौँ। जति हामी बस्छौँ त्यति हामी जनतालाई डेलिभरी दिन्छौँ, जे जे समस्याहरू छन् त्यो समाधान गर्छौँ र ठेकेदारहरूले भुक्तानी नपाएको जहाँसम्म कुरा छ त्यसको हामी तयारी गरिरहेका छौँ। कति कति रहेछ, तत्कालीन दिनुपर्ने कति रहेछ, त्यो सबै कुराहरू हेरिरहेका छौँ र अर्थ मन्त्रालयसँग कुराकानी गरेर हामीहरू यसलाई पनि सर्ट आउट गरि नै हाल्छौँ, यो समस्या छैन।
होइन, ठेकदारहरूको भनाइ छ पैसा चाहियो, हामीले काम गरेको पैसा पाएनौँ भनेर उनीहरू आन्दोलन पनि गर्ने भनेर भनिरहेछन् क्या।
होइन, ठेकेदारहरूको त्यो जायज कुरा छ, काम गरेको पैसा उनीहरूले पाउनुपर्छ, किन पाएनन्, किन नपाएको अवस्था हो, त्यो हामी हेर्छौँ। अब अहिले नै मैले यो सबै कुराहरू भन्न सक्ने स्थिति आएन, किनभने म तयारी गर्न लगाइराखेको छु। त्यो कति छ, के छ, कस्तो अवस्थामा छ, किन नपाएको हो त्यो ठेकेदारहरूले भुक्तानी भन्ने सन्दर्भमा मैले त्यसको विस्तृतमा तयार गर्न लगाइराखेको छु र त्यो तयार अब एक दुई दिनमा हुन्छ। अनि त्यस पछाडि हामी अर्थ मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर यसको सन्दर्भमा एउटा निकास निकाल्ने योजनामा रहेका छौँ।
है, दाउन्ने डाँडामा समस्या छ बसको, तपाईँलाई थाहा छ, सवारी साधनको। नारायणघाट मुगलिनको कुरा गरिराखेको छैन मैले, नारायणघाट बुटोल खण्डको सडकको कुरा गरिराखेको छु मन्जु, त्यहाँ ठुलो समस्या छ,
होइन, त्यो मैले
खाल्टाखुल्टी छ, हिलाम्बे छ।
त्यो मेरो जानकारीमा पनि आएको छ। त्यो स्वाभाविक हो कि त्यो किन त्यसरी ढिलो भएको छ, किन त्यसरी कामहरू अगाडि बढ्न सकेको छैन, भुक्तानी नपाएर हो कि अथवा अरू नै कारणले हो कि के कारण हो त, त्यो त मैले त बुझ्नु पर्यो। बुझ्नको लागि म सम्बन्धित निकायलाई मैले भनेको छु। अब अलिकति यो विभागीय र मन्त्रालयका महाशाखाहरूको मैले चाहिँ ब्रिफिङ लिइसकेको छु। अब चाहिँ म चाहिँ एक एक गरेर ती सम्बन्धित महाशाखा र सम्बन्धित विभागसँग एक एक गरेर बस्दैछु। त्यस पछाडि उहाँहरूबाट अझै गहिराइमा यी सबै कुराहरू बुझिसकेपछि त्यस पछाडि हामी क्रमशः अब काममा जान्छौँ। किनभने एक हप्ता त भयो, एक हप्ता लगभग एक हप्ता जस्तो त भयो नि होइन। एक हप्ता त सबै काम त के होला र?
होइन, आज सातौँ दिन छ, किन तपाईँहरूले छ नि शपथ खाएको पनि होइन, धेरै भएको छैन, मलाई थाहा छ मन्जु। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अहिले धेरै चुनौती छ देशमा, समस्या छ र तपाईँहरूले राम्रोसँग काम गरिदिनु भयो भने देशमा जनता खुसी हुन्छन्। सुन्नुहोस् है, सडक पिच गरिदिनु, सडक बनाइदिनु, फराकिलो बनाइदिनुहोस्, खाल्टाखुल्टी पुरिदिनुहोस् पहिला, किन जनताले चाहिँ यो सरकार आएपछि लौ न सडक त बन्यो भन्ने एउटा सन्देश दिनुहोस् मन्जु, त्यसमा तपाईँ सफल हुनुपर्छ।
हजुर हजुर, होइन यो यसमा तपाईँहरूको शुभेच्छा हो होइन, तपाईँहरूको शुभेच्छा मलाई जहिले पनि आवश्यक हुन्छ।
सुन्नुहोस् है,
म काम गर्न तयारै छु, तपाईँलाई पनि थाहा छ म काम गर्ने मान्छे हो भनेर। त्यसले गर्दाखेरि
तपाईँ काम गर्ने मान्छे हो, एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा आउनुहोस् होइन, तत्काल केही समस्या छ भने समाधान गर्नु, टिम बनाउनुहोस् राम्रो, मन्त्रालयमा विज्ञहरू पनि राख्नुहोस्, विज्ञहरूसँग सल्लाह पनि गर्नु।
हजुर
जस्तो तपाईँलाई थाहा छ कलङ्कीदेखि चक्रपथसम्मको सडकको कुरा गर्न चाहन्छु, त्यो सडक अझै बनाएको छैन। सुन्नुहोस् है,
होइन, त्यसलाई हामी बनाउँछौँ, त्यसलाई पनि हामी अगाडि बढाउँछौँ।
रिङ रोड चक्रपथको सडक
त्यसका पनि समस्याहरू बुझिरहेका छौँ, किन त्यो बन्न सकेको छैन, किन ढिलो भएको छ भन्ने सन्दर्भमा त्यहाँ मान्य सदस्यहरूले पनि आवाज उठाइरहेको अवस्था छ। त्यसको सन्दर्भमा त्यसतर्फ मेरो ध्यान गएको छ। यहाँलाई म विश्वास दिलाउन चाहन्छु कि यी सबै कामहरू, यो एउटा एउटा कामको कुरा किन गर्ने र होइन, सबै कामहरूलाई चाहिँ व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ।
होइन व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। र तपाईँलाई म के भन्छु भन्दाखेरि सडकहरूको बारेमा गम्भीर हुनैपर्छ। अहिले बर्खायाम छ होइन, अब पानी परिराखेको छ, कतिपय सडकहरू अवरुद्ध छन्, चलेका छैनन्। मलाई अहिले भर्खरै म्याग्दीबाट फोन आयो, लौ न ऋषि धमलाजी यहाँ सडक नचलेको धेरै दिन भइसक्यो, गाडी गुड्दैन र 10 मिनटको बाटो हामीले 3 घन्टा लागेर जानुपर्ने अवस्था छ भनेर भनेका छन्। मलाई भर्खरै सूचनाहरू आइरहेको छैन, तपाईँले त्यतिर पनि ध्यान दिनुहोस्। म्याग्दी जिल्लामा पनि समस्या छ अरे, अब धेरै जिल्लामा समस्या छ, हेर्नु त्यतिर म तपाईँलाई लिएर जान चाहन्न। तर म तपाईँलाई के भन्छु भने अब नयाँ योजना रणनीति बनाउनु पर्यो।
हो।
र आज बीपी कोइरालाको स्मृति दिवस, भोलि पुष्पलाल श्रेष्ठको स्मृति दिवस होइन। अब काङ्ग्रेस कम्युनिस्ट मिलेर सरकार बनाउनु भएको छ होइन, संयोग पनि त्यस्तै परेको छ। नेपालका दुईजना दिग्गज राजनीतिज्ञ राजनेताहरू बीपी कोइराला र पुष्पलाल श्रेष्ठलाई तपाईँहरूले सम्झिरहनु भएको छ। आज बीपी, भोलि पुष्पलालको स्मृति दिवस। मलाई बताउनुहोस् त, उहाँहरूको जुन चाहना अनुसार समाजवाद उहाँहरूको चाहिँ नीति थियो होइन, अब बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र तपाईँको कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलाल श्रेष्ठको पनि समाजवाद हो। अब तपाईँहरूले बीपी र पुष्पलाललाई आत्मसात गरेर जानुहुन्छ त?
हजुर, स्वाभाविक हो कि हाम्रा अग्रज नेताहरू बीपी कोइरालाको आज स्मृति दिवस पनि रहेछ होइन। त्यसको लागि म उहाँलाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूले देखाउनु भएको प्रजातन्त्रको लागि उहाँहरूले खेल्नु भएको भूमिकाको उच्च प्रशंसा गर्दछु। र स्वाभाविक रूपले हामीले उहाँहरूलाई बीपी कोइराला र पुष्पलाललाई नसम्झी त रहन सक्दैनौँ, किनभने उहाँहरूले एकातिर प्रजातान्त्रिक आन्दोलनमा बीपी कोइरालाको भूमिका, अर्कोतिर जनवादी नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको भूमिका अपरिहार्य रहेको छ। हामीले उहाँहरूकै मार्गनिर्देशमा अगाडि बढिरहेको अवस्था छ। हाम्रो पार्टी नेकपा एमाले जुन यहाँ प्रतिनिधित्व गरिरहेको छ सरकारमा, अब यो पनि स्वाभाविक रूपले पुष्पलालको मार्गनिर्देशबाटै अगाडि बढेको पार्टी भएको हुँदाखेरि हामी उहाँहरूलाई सम्झन्छौँ र उहाँहरूले देखाएको बाटोलाई अनुसरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
त्यसो भए जाँदा जाँदै अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्ने कदमको बारेमा चर्चा भएको छ राष्ट्रिय राजनीतिमा, भने अब यसपल्ट केही गरेर देखाउनुहुन्छ भन्ने भन्नेहरू पनि छन्। अनि 7 बुँदे सम्झौता भएको छ, केपी शर्मा ओली र शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभयो, तर अहिलेसम्म सार्वजनिक गर्नु भएन नि तपाईँहरूले।
अब यसको बारेमा चाहिँ नेता हाम्रो लगभग ओपनै छ यो विषय त होइन। सात बुँदे सहमतिको सन्दर्भमा सरकार सञ्चालन गर्नेदेखि लिएर अरू धेरै कुराहरू यसमा छन्।
यसलाई हामी सार्वजनिक गर्छौँ, यसमा सार्वजनिक नगर्ने भन्ने विषय छैन।
तर तपाईँले लुकाउनु भयो, अहिलेसम्म सार्वजनिक गर्नु भएन भनेर धेरैले भनेका छन्।
अहिले लुकाएको छैन, त्यस्तो लुकाएको छैन। दुईटा पार्टीको बिचमा सहमति भइसकेपछि अब बिस्तारै यो कुराहरू आउँछ नि, किन हतार गर्ने र हतार गरेर यो गऱ्यौँ उ गऱ्यौँ भन्नुपर्ने के जरुरी छ, कामबाट देखाउने हो हामीहरूले।
होइन, त्रिशुलीमा बस खसेको छ नि आज 8औं 9औं दिन भइसक्यो, दुईवटा बस अहिलेसम्म तपाईँले खोज्न सक्नु भएन, उद्धार गर्न सक्नु भएन। अब भारतीय टोलीहरू आएका छन् होइन, उनीहरूले उद्धार गर्ला नि होइन, तपाईँले त सक्नु भएन, खोज्न सक्नु भएन।
होइन, यो त एकदमै अथक प्रयत्न हामीले गरेकै हो, नगरेको होइन। 25वटा लास त हामीले निकाली पनि सकेका छौँ होइन, त्यो पनि धेरै ठुलो मेहनतबाट सम्भव भएको हो। र अहिले भारतीय टोली आएको छ, उहाँहरूसँगको सहयोगमा हामी उहाँहरूसँगको सहयोगमा अब बाँकीलाई पनि गर्छौँ, किनभने यो अत्यन्तै करेन्ट यो चाहिँ यो बग्ने नदी भएको हुँदाखेरि यो धेरै तल तल पुर्याएको हुनसक्छ शवहरू, र बसलाई पनि छेदविच्छेद बनाएको हुनसक्छ भन्ने आकलन गरिएको छ। त्यसअनुसार हामी त्यसअनुसारको अब भारतीय टोलीसँग पनि सहयोग लिएर हाम्रो आफ्नो पनि त्यस सम्बन्धमा विज्ञहरू छन्, तिनीहरूसँग पनि तिनीहरूको पनि मेहनतबाट हामी यो कामलाई भरसक जनतामा चाहिँ निराश नआउने गरी, सम्बन्धित परिवारको निराश नआउने गरी हामी खोज्ने काम गरिरहेका छौँ, खोज्छौँ त्यसमा।
मन्जु जान जाँदै, किनभने झापा जिल्ला भाग्यमानी जिल्ला हो, त्यहाँ शक्तिशाली नेताहरू छन्, तपाईँलाई थाहा छ होइन।
हजुर हजुर
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो झापाबाटै चुनाव जितेर।
हजुर
अहिले सभामुख पनि देवराज घिमिरे पनि झापाकै हुनुहुन्छ, देवेन्द्र दाहाल तपाईँ पनि झापाकै हुनुहुन्छ, हिक्मत कार्की मुख्यमन्त्री पनि झापाकै हुनुहुन्छ।
हजुर
अब झापामा त कायापल्ट होला नि होइन, विकासमा त ठुलो चमत्कार होला नि।
हजुर। होइन, त्यस्तो पनि होइन। के हो भने हामी सन्तुलित विकासको अवधारणालाई प्रति विश्वास गर्ने मान्छेहरू हौँ। अलिकति मन्त्रीहरू भएका ठाउँमा, प्रधानमन्त्री भएका ठाउँमा स्वाभाविक रूपले उहाँहरूको जनताले भोट हालेका हुन्छन्, त्यसले गर्दाखेरि अपेक्षा त गर्छन् नै स्वाभाविक रूपले। ती अपेक्षालाई पनि हामीले पुरा गर्नुपर्छ, किनभने ती पनि जनता नै हुन् नि त। त्यसले गर्दाखेरि सबै जनताको अपेक्षालाई हामीले पुरा गर्ने हो, तर सन्तुलित ढङ्गले देशभरिको विकासलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने कुरामा हामी फेरि प्रतिबद्ध नै छौँ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्नु, जनताको मन जित्नुहोस् देवेन्द्र दाहालजी, thank you so much.
हस्, धन्यवाद छ यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।